वीर पुर्खाहरूको काम गर्ने शैलीहरू।
भन्ने भन्ने।
वीर पुर्खाहरूको रगत धारा बगाएर नेपाललाई स्वतन्त्र बनाए।
त्यो फेरि फर्केर कथाको बारेमा के भन्यो? योगमायाले पुर्याएका योगदानहरू, दुईटा योगदानको बारेमा भन्नु। अब यस्तो पारा हो भने त 11 नै पर्सेन्ट रहेछ नि है। समयमा ध्यान दिने, राम्रोसँग पढ्ने। ल जाने। नेक्स्ट, वीर पुर्खा कविताको बारेमा केही भन त बाबु।
वीर पुर्खाहरूले धेरै महान थिए। पुर्खाहरूले आफ्नो गाउँलाई धेरै उचाइमा लगिसकेका थिए। वीर पुर्खाहरूले धेरै माया गरेका थिए कविताले चाहिँ।
रौवायो बाजा थोपर नाटक केसँग सम्बन्धित छ? कुन विषयवस्तुसँग सम्बन्धित छ? योगमायाले दिएको योगदानहरू कतिवटा आउन